यो चाहिँ हाम्रो भाउजूले चाहिँ आगो फुक्नु हुँदैछ मकै भुटी भुटी गर्नुलाई। यहाँ चाहिँ अब हाम्रो चाहिँ मकै खाने रेडी हुँदैछ। मकै पनि कहाँबाट खोजेर पो ल्याएको। चाल्नी तताउनु पर्दैन,
पर्दैन। ज्यादा हुन्छ होला है एकातालमा त।
फुल उठेन भने है।
बुटुटुटु हुनुपर्छ क्या आगो, कस्तो राम्रो हुन्छ एकैछिनमा ठुलो आगो छ भने चाहिँ। ल अझ सुरु गर भिडियो।
यी मकैमा चाहिँ फुल उठ्नु थाले, कस्तो खुसी पो लाग्यो खानु। ए फुल उठ्नु थाल्यो मकैमा चाहिँ, दामी हुन्छ क्या है।
म त डरेन के हौ, कालो पनि कालो भएन कान्छी के हौ।
मकै डढेको चाहिँ होइन, उयो लागेको होला हौ, धुसो उयो त्यो चाल्नीको क्या हौ,
ए अँ
पाक्यो होला है।
होइन खै छोरो त नानाले
बिर्सेछ मकै चाहिँ फुल उठ्यो तर यो कालो लाग्यो के भएर है, बाहिर पनि जाँदैछ है।
ज्यादा पनि भयो नि त मकै, दुई घाम गर्नु पर्थ्यो नि।
दुई ताल गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला हौ है। यो चाहिँ हाम्रो अर्ग्यानिक है, अर्ग्यानिक,
दुईपल्ट गरेको दामी हुन्थ्यो त, दामी फुल उठ्थ्यो नि हौ।
हाम्रो कटेर पनि अर्ग्यानिक हो। ए हाम्रो चाहिँ मकै चाहिँ पाक्यो, पाक्नु चाहिँ तर कालो कालो
पाक्यो, पाकेन भने फेरि भुट्नुपर्छ अहिले।
पाकेन भने फेरि भुट्नु खाइसकेर। ए हाम्रो चाहिँ मकै कालो भयो, चिया पनि सबैलाई दिइहाल्यो। आपा मकै फुल फुल हालिदिएको छु ल, नानाको पनि त दाँत दुख्दैछ।
केटा कहाँबाट धागो लेखेको छैन त है कान्छी, कसले भ्याएको होला। कम्ती भएर मात्रै फुल उठ्यो।
अब चाहिँ म पनि चिया र मकै खान्छु। कस्तो चाम्रो भयो नाना? चाम्रो भयो,
भन्नु त
चाम्रो भयो, ठिकै छ।
कम्ती कम्ती भुट्नुपर्छ कि
यो चाहिँ हाम्रो अर्ग्यानिक मकै हो, तर भुट्दा भुट्दै यस्तो कालो भयो, चाल्नीको धुसी लाग्यो होला,
ज्यादा हालेको रहेछ भने।
ज्यादा हालेर चाहिँ चाल्नीको धुसी लाग्यो ल। तपाईँहरूको पनि यस्तै कालो हुन्छ अर्ग्यानिक मकै भन्नुहोस् ल कमेन्ट।